यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्टको आज छैटौँ भाग लिएर आएको छु। तपाईहरुकै कमेन्टको आधारमा मैले यो सेगमेन्ट सुरुवात गरेको छु। पाँचवटा भाग मैले प्रस्तुत गरिसकेँ। अब आज म छैटौँ भागमा छु। लागौँ कमेन्टतर्फै। म यहाँ पुरानो कमेन्टबाट सुरु गरेँ। निर्मल नेउपाने सरको क्वेसन थियो, यहाँनिर धेरै स्टकहरू सोध्नु भएको छ, अब यसको बारेमा भनिदिनु भन्नुभएको थियो। यो अलिकति धेरै स्टकहरू भएको हुनाले मैले हिजोको भिडियोमा सिफारिस गरिनँ। आज चाहिँ उहाँको स्टकहरूलाई अलिकति हेर्ने प्रयास गर्छु। बिएचपिएल भन्नुभएको छ पहिले। बिएचपिएललाई हेर्दाखेरि चाहिँ हिजोको दिनमा यो सर्किट लेभलमा कारोबार भयो। अब अस्ति झन्डै सर्किट लेभलमै घटेको थियो भने हिजो फेरि सर्किट लेभलमै कारोबार भएको छ। तर सर्किट लेभलमा कारोबार हुँदै गर्दा भोल्युम खासै आएको छैन। अब यो फेक ब्रेकआउट हो कि अब रियल हो भन्ने कुरा चाहिँ हामी अन्य इन्डिकेटरबाट पनि हेरौँ। एमएसिडीले चाहिँ सेल सिग्नल दिएको थियो। बिस्तारै हिस्टोग्राम अलिकति मधुरो बनायो। यो चाहिँ अब मोमेन्टम गिरावटको भनौँ अथवा घटाइको स्ट्रेन्थ कम छ भन्ने कुरा देखिन्छ। यो मुभिङ एभरेजको रेखा पनि अब यो थोरै माथि फर्किन लागेको छ, तेर्सो मात्रै परेको देखिन्छ। अब अहिले यतिकै भोलि नै फेरि बढिहाल्छ भन्ने कुरा त अब सिग्नलले बाई सिग्नल भ्यालिड गरेको छैन। आरएसआई चाहिँ यति बेला लगभग 43मा आएर माथितिर फर्किएको छ, 54 अहिले स्ट्रङ बाई जोनमा प्रवेश गरेको छ। एडीबाट हेर्ने हो भने चाहिँ अब बिस्तारै यसमा अकुमुलेसन थोरै सुरु भयो भन्ने कुरा देखिन्छ। यसमा अकुमुलेसन त अकुमुलेसन नै छ, यहाँ पहिला पनि यसरी अकुमुलेसन भएको थोरै डिस्ट्रिब्युसन आयो, प्रोफिट बुक भयो, फेरि यसमा चाहिँ अब बिस्तारै मान्छेहरू इन्ट्री गर्दै हुनुहुन्छ लगानीकर्ताहरू भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने यो पनि घटिरहेको मनी फ्लो इन्डेक्स थोरै माथि फर्किन लागेको देखिन्छ। यति बेला 49मा छ, तर धेरै पोजिटिभ भएको छैन। यो चाहिँ भर्खर माथि फर्किन लागेको मात्रै छ। अब बिस्तारै थोरै किताले सर्किट लगाएको देखिन्छ, भोल्युम खासै छैन। त्यो कारणले गर्दाखेरि अब क्यान्डल वाइज हेर्ने हो भने त पोजिटिभ छ। यसले दुईवटै रेखाहरू जुन EMA 5 days र EMA 20 days लगाएर हेरेको छु मैले, त्योभन्दा माथि नै क्लोजिङ दिएको छ। सिनारियो पोजिटिभ छ, यसले रेजिस्टेन्सहरू ब्रेकआउट पनि दिएको छ। अवस्था हेर्दाखेरि चाहिँ यसको पोजिटिभ देखिन्छ। अब रेजिस्टेन्स यति बेला 447मा छ, 930तिर अर्को रेजिस्टेन्स छ। अब यसमा पनि अब हेरौँ भोलिको दिनमा चाहिँ भोल्युमसहित कारोबार हुन्छ कि अथवा करेक्सन आउँछ। यदि करेक्सन आयो भने चाहिँ अब यो 824 र 817 यसका सपोर्टका लेभलहरू छन्। यदि ब्रेकआउट दिएको छ, यदि यसलाई रिटेस्टको लागि आयो भने यो सपोर्टका एरियातिर पनि हामी इन्ट्री गर्न चाहन्छौँ भने चाहिँ यिनी सपोर्टका एरियाहरू हेर्न सक्छौँ। र बढ्दा बढ्दा इन्ट्री लिनुभन्दा पनि यो चाहिँ केही करेक्सन आएर रिटेस्टको लागि थोरै करेक्सन आयो भने 817 अनि 800 को लेभलतिर चाहिँ हामीले यसलाई इन्ट्री गर्नेतिर हेर्न सक्छौँ। यसको ब्रोकर होल्डिङ पनि हेरिदिनु भन्नुभएको छ, ब्रोकर होल्डिङ पनि हेरौँ। सरले चाहिँ मलाई एक वर्षको ब्रोकर होल्डिङ हेरिदिनु भन्नुभएको थियो। अहिलेको परिस्थितिमा हामी एक वर्षको ब्रोकर होल्डिङ हेर्न आवश्यक छैन जस्तो लाग्छ, किनभने बजारमा धेरै सर्ट टर्म ट्रेडरहरू मात्रै हाबी छन्। अब लङ टर्म इन्भेस्टरको लागि त ब्रोकर होल्डिङ अथवा केही चिज टेक्निकल केही पनि हेर्न पर्दैन अहिले यति बेला चाहिँ। तर सर्ट टर्मको लागि हेर्ने हो भने एक वर्षदेखि कसैले पनि होल्ड गरेर राखेको छैन। यदि एक वर्षदेखि होल्ड गरेको छ भने त्यो हाई क्यापवाला छ, हाई क्यापवाला अहिले तत्कालै बढ्ने अवस्था सिनारियो देखिँदैन। त्यो कारणले गर्दा हामी 3 महिनाको डाटा हेऱ्यौँ भने पनि अहिले पछिल्लो समयलाई जति पनि पुग्छ। यो बिएचपिएल 3 महिनाको डाटा हेर्दाखेरि 92को सबैभन्दा बढी ब्रोकर होल्डिङ छ, 30,680 किता, 65को छ, 67, 44, 29, 60को ब्रोकर होल्डिङ छ। 30,000, 15,000, 9,000, 6,000 यस्तो किता होल्डिङ देखिन्छ भने 58, 42, 41, 45, 57को चाहिँ सेलिङ देखिन्छ। यो 92को छ यति बेला 30,000 किता होल्डिङ 838को एभरेज रेटमा, अनि 826, 845, 796, 822, 835 भनेपछि लगभग 790 भन्दा माथिकै रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। अहिले यति बेला चाहिँ बजार मूल्य अब 847 छ। अब हिजोकै दिनमा सर्किट लागेको हो यो चाहिँ। अब भोलाटाइल स्टक हो, अब बढ्दाखेरि पनि माथि नै पुग्न सक्ने र घट्दाखेरि पनि तलै आउन सक्ने सम्भावना रहन्छ। यो चाहिँ फन्डामेन्टल्ली चाहिँ अब लो क्यापवाला स्टक हो बिएचपिएल। यति बेला चाहिँ यसको अवस्था हेर्दाखेरि जम्मा 5,54,000 किता छ। यसको चाहिँ प्रमोटर सेयर अनलक हुने डेट छ 2025 12 महिना 18 गते। अब भर्खर 2025 सुरु भएको छ, एक वर्ष देखिन्छ। त्यसपछि यसको चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 1को छ, नेटवर्थ जम्मा 53 छ, पी रेसियो त ओभर भ्यालुड भइहाल्यो 791, रिटर्न अन इक्विटी छ 14, रिटर्न अन एसेट छ 7को, ग्रोथ रेट यहाँ छैन होइन। अब यसले चाहिँ अहिलेसम्म बोनस दिएको हिस्ट्री छैन भनेको नयाँ यो कम्पनी हो। त्यो कारणले गर्दा लो क्याप भएकै कारण अब यसमा चाहिँ मुभ आउने सम्भावना पनि देखिन्छ। जम्मा 5,54,000 किता पब्लिक सेयरको हिस्सा छ। फन्डामेन्टली पनि ठिकै छ, कमसेकम अब इपिएस प्लसमा त देखाइरहेको छ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार, तर नेटवर्थ भन्ने हो भने जम्मा 53को छ। अब यो 100 भन्दा नेटवर्थ कम भएका कम्पनीहरू त खासै राम्रो होइनन्, यो मूल्यमा पुग्नु भनेको त कति हो कति ओभर भ्यालुड हुन्। तर चाहिँ अब अन्य कम्पनीहरूको रिपोर्ट माइनस आइरहेको अवस्थामा चाहिँ यसको चाहिँ प्लसमा देखिँदाखेरि ठिकै छ, तर फन्डामेन्टली भन्दा पनि लो क्याप भएको कारण अब यसमा चाहिँ मूल्य बढ्ने सम्भावना पनि देखिन्छ। अबका रेजिस्टेन्स 930, योभन्दा माथि गयो भने त अल टाइम हाई बनाइहाल्छ यसले। त्यसपछि अब कतिसम्म जान्छ यति नै भन्न सकिँदैन। अल टाइम हाई भएपछि अपरेटर लागेको स्टक छ भने धेरै माथि जान पनि सक्छ, होइन भने यी रेजिस्टेन्सको एरियामा सप्लाई आउन पनि सक्छ। हामीले चाहिँ यसलाई अहिले यति बेला चाहिँ अब आजको क्यान्डलले यो सर्किट लागेको क्यान्डलले यतिकै डिसिजन लिन सकिने अवस्था देखिएन। भोल्युम खासै छैन। अब भोलिको सिनारियो कस्तो हुन्छ त्यो हेरेर हामीमा चाहिँ इन्ट्री गर्ने हो भने अब 820, 810को लेभलतिर हामी सपोर्टका लेभल कुर्छौँ भने अब 930, 950तिर चाहिँ रेजिस्टेन्स छ, त्यो बेला चाहिँ सप्लाई आउँछ भने हामी प्रोफिट बुक गर्नेतिर पनि सोच्न सक्छौँ। अर्को छ एनएचडिएल। अब एनएचडिएल पनि त्यस्तै छ। अब यसले चाहिँ अब 4-5 दिनदेखि नै अब मुभ लिइरहेको छ, भोल्युम सहित नै कारोबार भएको थियो सुरुमा, अब लास्टतिर भोल्युम खासै आएको छैन। यसले अल टाइम हाई बनाइसकेको देखिन्छ, यसको नजिकका रेजिस्टेन्सहरू छैन। सिनारी अहिले त पोजिटिभ नै देखियो। एमएससीले बाई सिग्नल भ्यालिड गरेकै छ। अब आरएसआई हेर्ने हो भने 77मा छ। अब ओभरबट जोनतिर पुग्न लागेको छ, लगभग 80 भन्दा माथितिर पुग्यो भने फेरि अब सेलिङ आउन सक्छ। एडीबाट हेऱ्यो भने चाहिँ एडीमा अकुमुलेसन नै छ यो स्टकमा भन्ने देखिन्छ। यो स्टकमा चाहिँ अकुमुलेसन छ भन्ने देखियो। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि मनी फ्लो इन्डेक्स पोजिटिभ नै छ, तर 88को लेभलमा पुगिसकेको छ। अब यसमा चाहिँ जुन कुनै बेला पनि सेलिङ आउन सक्छ भन्ने चाहिँ सम्भावना देखिन्छ, प्रफिट बुक हुन सक्छ। यो पनि फन्डामेन्टल्ली हेर्ने हो भने चाहिँ जम्मा 35 लाख पब्लिक सेयरको हिस्सा। अब यो चाहिँ पुरानो कम्पनी भन्नुपर्छ, प्रमोटर सेयर अनलक भइसकेको छ र फर्स्ट क्वार्टर रिपोर्ट अनुसार चाहिँ इपिएस 24को, नेटवर्थ 123 र अनि पी रेसियो पनि 35 राम्रै रहेछ। हुन त पी रेसियो हामी 25 भन्दा माथिकोलाई ओभर भ्यालुड मान्छौँ, त्यही पनि अहिलेको अवस्थामा हाइड्रो पावरमा यो पी रेसियो 35 राम्रो मानिन्छ। रिटर्न अन इक्विटी 19को, रिटर्न अन एसेट्स छ 51, ग्रोथ रेट 35 प्लसमा छ। यसले चाहिँ 80 81को लागि चाहिँ 8% बोनस सेयर घोषणा गरिसकेको छ। यसको अवस्था हेर्दाखेरि फन्डामेन्टली पनि स्ट्रङ देखियो। अब यो मिड क्यापको भन्नुपर्छ, पुरानो कम्पनीहरूमध्ये मिड क्यापको छ, फन्डामेन्टली पनि स्ट्रङ छ। गत वर्षको मुनाफाबाट 8% बोनस पनि घोषणा गरिसकेको छ। अब हेर्दाखेरि चाहिँ फन्डामेन्टली र टेक्निकल्ली पनि यो पोजिटिभ नै देखियो, तर पछिल्लो समयमा भोल्युम खासै आएको छैन। अब जुन कुनै बेला पनि सेलिङ आउन सक्ने सम्भावना देखिन्छ यसमा चाहिँ, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब तल आयो भने चाहिँ सपोर्टका लेभलहरू छन् 750 अनि 713, 690तिर। अब यिनी एरियातिर आयो भने चाहिँ हामी किता थप गर्नेतिर सोच्न सक्छौँ भने अहिले तत्काल इन्ट्री गर्नको लागि चाहिँ एउटा करेक्सन कुर्दा राम्रो हुने जस्तो देख्छु म चाहिँ, किनभने सबै इन्डिकेटरहरू अलिकति ओभरबट जोनमा पुगेका छन्। अब जुन कुनै बेला पनि अलिकति करेक्सन आयो भने यसमा चाहिँ मूल्य घट्न सक्ने सम्भावना पनि रहन्छ। एनएचडिएलको ब्रोकर होल्डिङ हेर्ने हो भने 88 50 85 44 77को ब्रोकर होल्डिङ छ। 1,70,000, 1,11,000, 39,000, 15,000 अनि बिक्री गर्नेमा 49 57 38 34 58 यिनी ब्रोकरको सेलिङ छ। अब यिनीहरूको ब्रोकर होल्डिङ छ 756, 694, 706, 739, 690 भन्दा माथिकै रेटमा रहेछ अहिले यति बेला ब्रोकर होल्डिङ भने। यो 849 अब ब्रोकर होल्डिङ पनि अलिकति तल्लै मूल्यमा छ, अलिकति प्रोफिट बुक भइसकेको छ अथवा प्रोफिट भइसकेको छ, ब्रोकर होल्डिङ रेटभन्दा अलिकति माथिको रेटमा छ। जुन कुनै बेला पनि ब्रोकरहरूले सप्लाई दिन सक्ने सम्भावना देखियो। जिएफसिएल भन्नुभएको छ। जिएफसिएललाई हेर्ने हो भने अब हिजो एउटा बियरिस क्यान्डल बन्यो, रेजिस्टेन्स फेस गरेको छ, ठ्याक्कै रेजिस्टेन्सबाट तलतिर फर्किएको छ। यति बेला चाहिँ यो इएमए 5 डेजको रेखा छ जुन, यसैलाई टच गरेको छ, सपोर्ट बनाएको छ। यति बेला ठ्याक्कै बाई सिग्नल भ्यालिड भएको छैन। अब यो चाहिँ इएमए 5 डेजले 20 डेजलाई यहाँबाट क्रस ओभर गरेर माथितिर लाग्यो भने बल्ल बाई सिग्नल आउन सक्ने सम्भावना देखिन्छ। र मेन कुरा चाहिँ 850लाई यो रेजिस्टेन्स छ जुन, यसलाई नै ब्रेकआउट दिनु पर्यो। सबैभन्दा पहिला यसलाई ब्रेकआउट दियो भने चाहिँ इन्ट्री गर्नेतिर पनि सोच्न सक्छौँ। एमएसिडीले यति बेला बाई सिग्नल भ्यालिड गरिरहेकै छ, धेरै दिनदेखि पोजिटिभ एरियातिर छ। यो मुभिङ एभरेजको रेखा पनि क्रस ओभर गरेर माथितिर लागेको छ, तर यो बेस लाइनभन्दा तलै छ होइन। अब मुभ कहिलेसम्म आउँछ भन्ने कुरा हो। आरएसआई हेर्ने हो भने थोरै सेलिङ छ, यो पछिल्लो दिन रेड क्यान्डल बन्यो, सेलिङ आयो भन्ने देखिन्छ। 47को लेभलमा छ यति बेला, नन ट्रेडिङ जोन हो यो चाहिँ। एरियाबाट हेर्ने हो भने चाहिँ डिस्ट्रिब्युसन नै थियो, थोरै रोकिन लागेको हो कि जस्तो चाहिँ भएको थियो, या डब्लु प्याटर्न जस्तो बनाएको थियो, तर यो माथि जान सकेन, तलै फर्किएको छ, फेरि अलिकति सप्लाई आएको छ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि मनी फ्लो इन्डेक्स पोजिटिभ नै थियो, अहिले यति बेला थोरै तल फर्किएको छ। यहीँबाट माथि फर्किने सम्भावना पनि रहन्छ। र चाहिँ यसको फन्डामेन्टल्ली अवस्था हेर्ने हो भने चाहिँ 46,36,000 यो पब्लिक सेयरको हिस्सा रहेको कम्पनी हो। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 20को, नेटवर्थ 194, एनपिएल चाहिँ 4.91, पी रेसियो 39, रिटर्न अन इक्विटी छ 10को, रिटर्न अन एसेट्स छ 2को, ग्रोथ रेट घटेको छ, माइनसमा छ। अब 2077-78 भन्दा आर्थिक वर्ष 77-78 भन्दा पछि चाहिँ यसको बोनस दिएको अवस्था देखिएन, हिस्ट्री देखिएन। फन्डामेन्टली चाहिँ ठिकै छ। अहिले फर्स्ट क्वार्टर रिपोर्ट अनुसार पनि अब इपिएस 20को देखिन्छ, 194 नेटवर्थ छ, राम्रै देखियो। र अब 46 लाख पब्लिक सेयरको हिस्सा हो। फाइनान्समा चाहिँ स्ट्रङ कम्पनी नै हो यो, स्ट्रङ मान्न सकियो। तर चाहिँ हिजोको यो नेगेटिभ क्यान्डल जहाँनिर रेजिस्टेन्स फेस गरेको छ, यसले चाहिँ अब भोलिको दिनमा भोल्युम त अलिकति कम घटेर आएको छ, यो घट्दै गर्दाखेरि बेच्न चाहेका छैनन् भन्ने देखिन्छ। एमएसिडीले यो बेलादेखि नै यहाँ एउटा मुभ लिन खोजेको थियो, बाई सिग्नल भ्यालिड गरेको छ, तर थोरै सप्लाई आउने सम्भावना पनि रहन्छ। यदि यहाँबाट तल आयो भने चाहिँ अब 820 नजिकै सपोर्टको लेभल छ, यदि 850लाई ब्रेकआउट दियो भने एउटा मुभ लिन सक्छ। 1010को पहिलो टार्गेट हुन्छ, त्यसपछि माथितिर फेरि जाने सिनारियो देखियो भने त फेरि अब 1100, 1150 यिनी टार्गेटहरू त छँदैछन्। बजारको सिनारियो हेरेर डिसिजन लिन सकिन्छ। ब्रोकर होल्डिङ हेर्ने हो भने 58 48 42 34 57 44 अनि ब्रोकरको होल्डिङ छ। 40,000, 37,000, 33,000, 31,000, 29,000, 18,000 किता। र सेल गर्नेमा छ 39 74 41 46 156, यिनी ब्रोकरको चाहिँ सेलिङ छ। ब्रोकर होल्डिङ चाहिँ लगभग 957, 941, 966, 972, 965, 960, 939 भनेको झन्डै 940 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला छ 830। अब ब्रोकर होल्डिङभन्दा अलिकति डिस्काउन्ट मूल्यमा छ। यो चाहिँ एउटा स्विङ आउने सम्भावना चाहिँ देखिन्छ, तर यति बेला चाहिँ अब भोलिको क्यान्डलले डिसिजन गर्ने अवस्था रहन्छ, किनभने यो इएमए 5 डेजले पनि यहाँ दुईटा रेखा टच मात्रै भएका छन्, यसले बाई सिग्नल भ्यालिड गरिसकेको छैन, सँगसँगै छन्। अब यो भोलि यहाँबाट तल आउँछ या माथि जान्छ। यदि माथि जाने सिनारियो भयो, ब्रेकआउट दियो भने चाहिँ हामी यो 850लाई ब्रेकआउट दिएपछि इन्ट्री गर्न सक्छौँ। यदि करेक्सन आयो भने चाहिँ 820 र 800को लेभलतिर चाहिँ हामी हेर्न सक्छौँ। एमएफआइएल पनि भन्नुहुन्छ, सबै फाइनान्स राख्नु भएको रहेछ क्या उहाँले त। एमएफआइएल पनि अब हिजोको दिनमा त लगभग नेप्सेमै करेक्सन आएको हुनाले धेरै स्टकहरूमा यस्तै अवस्था देखिन्छ। हिजोको क्यान्डल हेर्दा त बियरिस क्यान्डल नै हो। अब यसले चाहिँ इएमए 20 डेजभन्दा तल क्लोजिङ दिएको छ, इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ। अब अवस्थालाई हेर्दाखेरि अब भोलिको दिनमा कस्तो क्यान्डल बन्छ हामी त्यही नै हेर्नुपर्ने हुन्छ। अन्य इन्डिकेटर हेरौँ। एमएसिडीले बाई सिग्नल भ्यालिड गरिराखेकै छ, यति बेला हिस्टोग्राम पनि बढेकै छ। आरएसआई थोरै घट्यो, 46मा छ र एडीबाट हेर्ने हो भने पनि अब बिस्तारै अकुमुलेसन हुन लागेको थियो, फेरि डिस्ट्रिब्युसन भयो, हिजोको जुन घटाइले डिस्ट्रिब्युसन देखियो। मनी फ्लो इन्डेक्स पनि पोजिटिभ एरियामा थियो, थोरै घट्यो। यतिले नै फेरि घटिहाल्छ भन्ने डिसिजन गर्नु त यो राम्रो उचित हुँदैन होला, किनभने भोलिका दिनमा एउटा बजारले पोजिटिभ सिनारियो बनायो भने यहीँबाट माथि जाने सम्भावना पनि रहन्छ। EMA 5 days यो 660 68को लेभलमा छ। यसैलाई सपोर्ट बनाएर माथि फर्किने सिनारियो भयो भने एउटा मुभ आउन सक्ने सम्भावना पनि रहन्छ। होइन भने चाहिँ यो लगभग 610 र 600को एरिया चाहिँ सपोर्टका लेभलहरू छन्, हामी ती एरिया हेर्न सक्छौँ। यदि 680लाई ब्रेकआउट दियो भने फेरि अर्को एउटा सिनारियो पनि हुनसक्छ। 700लाई ब्रेकआउट दिनु पऱ्यो, योभन्दा अगाडिको क्यान्डललाई ब्रेकआउट दिएर माथि नै क्लोजिङ दियो भने फेरि एउटा मुभ आउने सम्भावना पनि रहन्छ। 740, 790, 830 रेजिस्टेन्सका लेभलहरू छन्। यसको चाहिँ फन्डामेन्टली अवस्था हेर्ने हो भने 66 लाख पब्लिक सेयरको हिस्सा छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार हेर्ने हो भने 27को इपिएस, डिपिएस त 44को छ, 173 नेटवर्थ, एनपिएल पनि 3.12, पी रेसियो 24, यो त एकदमै राम्रो रहेछ एमएफआइएल। अनि रिटर्न अन इक्विटी छ 16को, रिटर्न अन एसेट्स छ 1को, त्यसपछि ग्रोथ रेट पनि प्लसमा छ 13मा देखिन्छ। यसले चाहिँ आर्थिक वर्ष 80-81को लागि चाहिँ गत वर्षको मुनाफाबाट 6% क्यास बोनस दिने घोषणा गरिसकेको छ। यो अवस्था हेर्दाखेरि चाहिँ फन्डामेन्टली पनि स्ट्रङ, अब 6% बोनस बरु धेरै दिएको होइन, अब यत्रो क्षमता हुँदा हुँदै पनि अब कम्पनीले रिजर्भमा राखेको हुनसक्छ। तर चाहिँ अब फन्डामेन्टली राम्रो स्टक छ होइन, अब अलिकति हाई क्यापको भन्नुपर्छ, 66 लाख पब्लिक सेयर छ, यो हाई क्याप भएको हुनाले चाहिँ मूल्य सस्तो छ। यो मूल्यमा चाहिँ यसलाई अकुमुलेट गरेर राख्न मिल्ने अवस्था त छ। यो नन फन्डामेन्टल स्टकहरू र लो क्यापवाला त अलिकति माथि गइसकेका छन्, यिनीको पनि एकचोटि पालो आउला, बिस्तारै होल्ड गर्दा पनि राम्रै हुने देखियो। इन्ट्री गर्नको लागि चाहिँ अब करेक्सन आयो भने 610 र 600को एरिया, 650, यो 630को एरिया पनि यहाँनिर धेरै क्यान्डलहरूले सपोर्ट बनाएको एरिया छ। 630 र 610, 600 यिनी एरिया चाहिँ सपोर्टका लेभलहरू छन् भने यदि यसले चाहिँ 700लाई ब्रेकआउट दियो भने फेरि अब एउटा मुभ आउन सक्ने सम्भावना देखिन्छ। भल्युम बढ्दाखेरि कस्तो भल्युम आउँछ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। यसको ब्रोकर होल्डिङ हेर्दाखेरि 65, 64, 14, 62, 51 यिनी ब्रोकरको होल्डिङ देखिन्छ। 41,000, 27,000, 18,000, 15,000, 12,000 यसरी होल्डिङ देखियो भने 49, 25, 59 अनि गएर 57, 34, 53 यिनी ब्रोकरको चाहिँ सेलिङ देखियो। अब ब्रोकर होल्डिङ छ 716, 754, 753, 733, 743 भनेको लगभग 710 भन्दा माथिकै रेन्जमा ब्रोकर होल्डिङ देखियो। यति बेला यसको मूल्य छ 672, अहिले यो पनि डिस्काउन्ट मूल्यमा छ। यहाँनिर ब्रोकर होल्डिङभन्दा कम मूल्यमा पाइराखेको छ। अब किता थप गर्ने हो भने भोलिको सिनारियो हेर्नु पर्यो। यहाँबाट नेगेटिभ क्यान्डल बनेर तल आउने सिनारियो देखियो भने चाहिँ हामीले लगभग 630 र 610को एरिया हामी हेर्न सक्छौँ। यदि माथि जाने सिनारियो देखियो भने फेरि एउटा 680देखि 700को लेभललाई ब्रेकआउट दिएर भोल्युम सहितको यहाँ कारोबार भयो भने फेरि अर्को इन्ट्री गर्ने पोइन्ट हुनसक्छ। एमपिएफएल भन्नुभएको छ, एमपिएफएललाई हेर्दाखेरि अब क्यान्डल त नेगेटिभ नै बन्यो, तर ठ्याक्कै यो EMA 5 days र EMA 20 days सँगसँगै यो चाहिँ जोडिएको छ। अब घट्दाखेरि भोल्युम थोरै घट्यो होइन, अघिल्लो दिनको भन्दा भोल्युम कम आएको देखिन्छ। एमएसिडीबाट हेर्दाखेरि बाई सिग्नल भ्यालिड नै छ। फाइनान्समा 2-3 दिन मुभ आएको थियो, राम्रो मुभ, अब त्यसले गर्दा यहाँनिर बाई सिग्नल यसमा पनि आइरहेको छ। आरएसआई चाहिँ ठ्याक्कै 50मा छ, थोरै करेक्सन आए जस्तो तल फर्किएको देखिन्छ यो एउटा रेड क्यान्डलले गर्दा। एडीबाट हेर्ने हो भने चाहिँ यति बेला यसमा डिस्ट्रिब्युसन नै छ भन्ने देखियो यो स्टकमा एमएफआइएलमा। अनि मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने फेरि थोरै पोजिटिभ छ, यो चाहिँ लगभग 54मा छ। अब योभन्दा माथि 60को लेभल पुगेको थियो, थोरै फर्कियो यो अन्तिम दिनको रेड क्यान्डलले गर्दा। यसमा चाहिँ मनी फ्लो छ अथवा मान्छेले लगानीकर्ताहरूले किता अकुमुलेट गरिरहेका छन्, बिस्तारै यसमा चाहिँ पैसा लगानी भइरहेको छ यो स्टकमा भनेर देखिन्छ। तर डिस्ट्रिब्युसन नै छ, फेरि प्रोफिट बुक पनि भइरहेको छ बढ्दाखेरि।
अब क्यान्डल वाइज हेर्ने हो भने चाहिँ एउटा नेगेटिभ क्यान्डल बन्यो। अब भोलिका दिनमा हामीले अर्को क्यान्डललाई अब वेट गर्छौँ, किनभने बजारको सिनारियो अब बजारमा न्युजहरू राम्रै आइरहेका छन्, सिनारियो पोजिटिभ पनि हुनसक्छ जुन कुनै ठाउँबाट पनि। त्यो कारणले गर्दा यदि यहाँबाट पोजिटिभ हुने सिनारियो देखियो भने चाहिँ यो क्यान्डलभन्दा माथि क्लोजिङ दियो भने 730, त्योभन्दा माथि क्लोजिङ दिने सिनारियो देखियो भने फेरि इन्ट्री गर्न सक्छौँ। यदि योभन्दा तल आयो भने त 650, त्यसपछि 600को एरिया चाहिँ सपोर्टका लेभलहरू छन्। माथि 770, 80को लेभल रेजिस्टेन्स छ। अब यिनी एरिया हामी हेर्न सक्छौँ। 29 लाख पब्लिक सेयरको हिस्सा छ। अब यो चाहिँ लो क्याप मध्येकै हो। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 9को, डिपिएस 13को छ, नेटवर्थ 115, अनि गएर एनपिएल पनि 4.97, अब यसले पनि मेन्टेन गरेको छ। पी रेसियो 73, पिबी रेसियो 6को, अनि गएर return on equity 8, return on assets 1को छ। ग्रोथ रेट बढेको छ, यसको चाहिँ राम्रो छ 124। अब यसले चाहिँ आर्थिक वर्ष 77-78 भन्दा पछि बोनस दिएको हिस्ट्री देखिएन। यो पनि फन्डामेन्टली ठिकै छ। अब लङ टर्मको लागि राख्ने हो भने यो पनि ठिकै छ होइन। यो मूल्यमा लो क्यापको पनि हो, कुनै बेला क्यापिटल गेन पनि आउन सक्छ र अब बोनस त अहिलेसम्म घोषणा गरेको छैन, दिएको छैन। अब यसले धेरै वर्षदेखि, तर यसको चाहिँ बिस्तारै रिपोर्टहरू सुध्रिएको राम्रै रिपोर्ट देखियो होइन। इपिएस 9को, डिपिएस 13को, 115 नेटवर्थ भएको स्टक चाहिँ राम्रै हो। तपाईँले छान्नुभएका स्टकहरू चाहिँ राम्रै देखिन्छन्। तपाईँका स्टकहरू मैले हेरेँ होइन। अब यो मध्येमा तपाईँको जुन हाइड्रो हेर्नु भएको छ, यिनी भनेको सर्ट टर्म ट्रेडरले हेर्ने स्टकहरू हुन्। अब यिनीमा चाहिँ एउटा मूल्य वृद्धि भइसकेको छ। यो एनएचडिएल त मिड क्यापको हो, यसमा पनि अब एउटा राम्रो स्विङ आएको छ। अब यसमा पनि केही प्रफिट बुकतिर लगानीकर्ता लाग्न सक्ने सम्भावना देखिन्छ। बिएचपिएल पनि लो क्याप भएकै कारणले मूल्य बढेको छ। अब यसमा पनि सर्ट टर्मको लागि सोच्न सक्नुहुन्छ। र फाइनेन्समा पनि तपाईँले तिनवटै कम्पनीहरू राम्रो छान्नु भएको छ। यो लङ टर्मकै लागि राख्न मिल्ने स्टकहरू छन्। यिनीमध्ये एमएफआइएल सबैभन्दा बेस्ट, अलि स्ट्रङ देखियो, यसले बोनस पनि दिएको हिस्ट्री देखियो। अब मैले सपोर्ट रेजिस्टेन्सको अवस्थाहरू भनिदिइहालेँ। अब यसमा चाहिँ तपाईँ किन्ने हो या बेच्ने हो या अब होल्ड गर्ने हो, त्यो चाहिँ तपाईँले आफ्नो डिसिजन गर्नुहोला। कमेन्टको लागि धन्यवाद तपाईँलाई। राजेन्द्र घिमिरे सरको यो कमेन्टलाई मैले अझै पनि थाती राखेँ। फन्डामेन्टल राम्रो लो क्याप भएका दुई तिनवटा स्टक भनिदिनु न भन्नुभएको थियो। यसको बारेमा मैले एनालाइसिस गर्ने टाइम पाएको छैन, यसलाई मैले अझै थाती राखेँ। कोरियन अफिस च्यानल सर हुनुहुन्छ होला, उहाँले एमसिएचएलको एमकेजेसीको भनिदिनु न सिस्टर भन्नुभएको छ। एमसिएचएल हेरिहालौँ। एमसिएचएल यस्तो अपट्रेन्डमा गएको रहेछ, राम्रो मूल्य बढेछ एमसिएचएलमा। एउटा लास्ट दिन चाहिँ एउटा स्पिनिङ टप क्यान्डल बन्यो। अब हेरौँ भोलिको दिनमा कस्तो क्यान्डल बनाउँछ। एउटा रेजिस्टेन्सलाई ब्रेकआउट दिएर फेरि योभन्दा तलै क्लोजिङ दिएको छ। यति बेला भोल्युमसहित एउटा ग्रिन क्यान्डल बनेको छ, तर यो इन्डिसिजन क्यान्डल बनेको छ। एमएसिडीले चाहिँ अलिकति मोमेन्ट कमजोर गर्यो, यहाँनिर चाहिँ बढाइमा स्ट्रेन्थ कमजोर छ भन्ने देखायो। यो हिस्टोग्राम मधुरो बनेको छ। आरएसआई पनि अब 63मा छ, यति बेला चाहिँ तल आयो, सेलिङ आयो भन्ने देखिन्छ। एडीमा हेर्दाखेरि चाहिँ यो स्टकमा अकुमुलेसन नै हो। यो प्रफिट बिचमा प्रफिट बुकिङ भए पनि अकुमुलेसन नै छ भन्ने देखिन्छ, थोरै सप्लाई आएको मात्रै हो। मनी फ्लो इन्डेक्स पनि अहिले यति बेला अब पोजिटिभ एरियाबाट नेगेटिभ एरियातिर फर्किएको छ, 71मा छ। यो चाहिँ लगभग 85 यो ओभर बर्ड जोनतिर पुगेर तलतिर फर्किएको छ। थोरै सप्लाई आउने समय त भएकै हो यसमा। थोरै मोमेन्टम कमजोर देखियो, अलिकति भोल्युमसहित एउटा इन्डिसिजन क्यान्डल बनाएको छ। अब यसको चाहिँ भोलिको दिनमा यो सपोर्ट भनौँ, अब यसरी झर्दाखेरि यो सपोर्टभन्दा पनि तलै यसले चाहिँ क्लोजिङ दिएको छ। थोरै सप्लाई आउन सक्ने सम्भावना पनि देखिन्छ। यसको फन्डामेन्टल अवस्था हेर्ने हो भने 10 लाख पब्लिक सेयरको हिस्सा छ। यसको अनलक हुने डेट छ 2026 4/12मा। लो क्यापकै स्टक हो। अब फन्डामेन्टली राम्रो छैन, इपिएस माइनस, डिपिएस पनि माइनस, नेटवर्थ जम्मा 38को, अब अरू त केही पनि छैन रिपोर्टमा, माइनसमा छ, फन्डामेन्टली राम्रो छैन। अब जस्ट ट्रेडको लागि अब हेर्ने स्टक हो यो। अब मुभ राम्रो आइसकेको छ, एउटा मुभ अब पहिला पनि यसरी मुभ आएर करेक्सन आएर फेरि अर्को मुभ दिएको छ। भोलाटाइल स्टक हो यो। अब भोलिको दिनमा तपाईँले यहाँ क्यान्डल हेरेर डिसिजन गर्नुपर्ने देखियो। यसको चाहिँ इन्डिसिजन क्यान्डल बनेको छ। यहाँभन्दा तल आयो भने अब तपाईँले यति बेला 616 अनि 610 यिनी एरिया हेर्न सक्नुहुन्छ भने यदि 645लाई ब्रेकआउट दियो भने फेरि अब 670मा रेजिस्टेन्स छ, यी एरियामा चाहिँ सप्लाई आउन सक्ने सम्भावना देखिन्छ। एमसिएचएल अब फ्लोर सिट पनि हेरिहालौँ। मैले सबैको यो पछिल्लो 3 महिनाको डाटा हेरिराखेको छु, अलिकति थोरै लङ टाइम फ्रेममा। यसको हेर्दाखेरि चाहिँ 43 17 8 96 34 61 यिनी ब्रोकरको होल्डिङ छ। 33,000, 26,000, 16,000, 14,000, 13,000 किता भने सेलिङ गर्नेमा 58 53 40 42 49 44 यहाँ देखिन्छ। ब्रोकर होल्डिङ छ 613, 603, 622, 610, 600, 581, 591 भनेको 580 भन्दा माथिको रेटमा चाहिँ अहिले यति बेला ब्रोकर होल्डिङ देखियो। यसको मूल्य छ अहिले 645। अब अलिकति ब्रोकरहरूलाई प्रफिट पनि भएको छ, केही सप्लाई आउन सक्ने सम्भावना पनि छ। यदि यसलाई ब्रेकआउट दियो भने 670, 700तिर फेरि अर्को सप्लाई आउने पोइन्ट देखिन्छ। योभन्दा माथि ब्रेकआउट दियो भने त यसले अल टाइम हाई बनाउने नै भइहाल्यो। त्यसपछि त फेरि अब एउटा मुभ आउन सक्छ। तर पहिलो कुरा चाहिँ यसले 645 भोलिको दिनमा कस्तो सिनारियो देखिन्छ, यदि ब्रेकआउट दिएर माथि लाग्ने स्थिति भयो भने हामी 670 रेजिस्टेन्स हेर्छौँ। यदि 670लाई ब्रेकआउट दियो भने फेरि अर्को एउटा र्याली आउन सक्छ। यदि यहाँबाट करेक्सन आयो भने चाहिँ 620 र 610को एरिया चाहिँ सपोर्टका लेभल देखिन्छ। अर्को एमकेजेसी भन्नुभएको छ। एमकेजेसीको अवस्था पनि ठ्याक्कै त्यही छ। यो रेजिस्टेन्स ब्रेकआउट दिएर गएको थियो, त्यसपछि फेरि हिजोको क्यान्डलले यो रेजिस्टेन्समै ठ्याक्कै त्यहीँनिर क्लोजिङ दिएको छ। र इएमए 5 डेजलाई सपोर्ट बनाएको छ। यति बेला यो अप ट्रेन्डमै छ भन्न सकिन्छ। एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले बाई सिग्नल भ्यालिड गरिराखेकै छ। यति बेलासम्म तिनवटा क्यान्डलहरू हिस्टोग्रामहरू ग्रिन बनायो। आरएसआई चाहिँ 60मा छ, थोरै तल फर्कियो। हिजो अलिकति यो माथि सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ जुन स्याडोवाला, त्यो कारणले गर्दा थोरै तल फर्कियो, तर स्ट्रङ बाई जोनमै छ। एडीबाट हेर्ने हो भने चाहिँ बिस्तारै अकुमुलेसन सुरु भएको छ यो स्टकमा भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्स पनि पोजिटिभ एरियामा छ, तर मनी फ्लो इन्डेक्स एकदम 80को लेभलमा पुगेको छ। फेरि यो चाहिँ अब अलिकति सेलिङ आउने एरियातिर पुगेको छ। फन्डामेन्टल्ली हेर्ने हो भने चाहिँ यो 37 लाख पब्लिक सेयरको हिस्सा यो अनलक भइसकेको छ promoter share. First quarter report अनुसार इपिएस 3को देखिन्छ, अब डिपिएस यो 14को, नेटवर्थ 103, पी रेसियो 152, अलिकति ओभर भ्यालु त हो। ग्रोथ रेट यसको चाहिँ बढेको देखिन्छ। यसले चाहिँ 79-80मा बोनस दिएको हिस्ट्री देखियो। अब 80-81मा चाहिँ यसको बोनस घोषणा भएको छैन। अब फन्डामेन्टली ठिकै भन्नु पर्यो, यो मध्यम खालको कम्पनी रहेछ, कम्पनी देखिन्छ। 37 लाख पब्लिक सेयरको हिस्सा छ, यो मिड क्यापवाला पनि हो। यो चाहिँ मुभ त एउटा र्याली आइसक्यो, यसमा एउटा रेजिस्टेन्स फेस गरेको छ। अब भोलिको दिनमा चाहिँ अब यसले यहाँबाट ब्रेकआउट दियो भने अर्को रेजिस्टेन्स 592, यति बेला 560को लेभलमा छ। 592लाई ब्रेकआउट दियो भने फेरि एउटा र्याली आउन सक्ने सम्भावना देखिन्छ 700 लगभग सम्मको। त्योभन्दा तलतिर यदि करेक्सन आएर तल आउने सिनारियो देखियो भने चाहिँ 540 र 500को एरिया चाहिँ यसको सपोर्टका लेभलहरू छन्। मोमेन्टम अलिकति कमजोर छ, बढ्दै गर्दा भोल्युम बढेको छैन, अलिकति घटेको छ। त्यो कारणले गर्दा अलिकति प्रफिट बुक पनि हुन सक्ने सम्भावना देखियो यसमा चाहिँ। ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ 32 68 77 17 16 यिनी ब्रोकरको होल्डिङ देखिन्छ। 1,46,000 किता, 60,000, 58,000, 15,000, 12,000 किता होल्डिङ छ भने 45 34 92 5 1 14 यिनी ब्रोकरको सेलिङ छ। ब्रोकर होल्डिङ हेर्ने हो भने 543, 545, 536 भनेको लगभग 530, 535सम्म रहेछ। ल 530 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ छ। यति बेला यसको मूल्य छ 560। अब यिनै रेन्जमा ब्रोकर होल्डिङ देखिन्छ। यो पहिला यहाँनिर मूल्य बढ्दाखेरिको यो अप ट्रेन्डतिरको ब्रोकर होल्डिङ हुनसक्छ, करेक्सन आयो। अब चाहिँ लगभग ब्रोकर होल्डिङभन्दा थोरै माथिको रेटमा पनि पुगेको छ। अब कतिपय ब्रोकरहरूले सेलिङ प्रेसर दिन सक्ने सम्भावना पनि रहन्छ। 37 लाख पब्लिक सेयर छ, अलिकति मिड क्यापवाला हो। यो चाहिँ 790, 8, ए सरी 590 र 600को एरियातिर अलिकति सेलिङ आउन सक्ने सम्भावना पनि छ। यहाँभन्दा माथि गयो भने, होइन भने भोलिको दिनमा यहाँबाट तल आउने सिनारियो देखियो भने अब यो चाहिँ लगभग 540, त्यसपछि गएर 510 र 500को एरिया चाहिँ सपोर्टका लेभलहरू छन्। यिनी एरियातिर चाहिँ हामी हेर्न सक्छौँ यसलाई।
सुशान्त सरले सोध्दै हुनुहुन्छ, एकेजेसिएलको एनालाइसिस गरिदिनु न म्याम, 210को डब्लुएसिसी छ भन्नुभएको छ। एकेजेसिएल हेरिहालौँ। एकेजेसिएल हेर्दाखेरि चाहिँ अब यो हाई क्यापवाला स्टक हो। यसमा चाहिँ अलिकति नेगेटिभ सिनारियो देखियो होइन, घट्दै गर्दाखेरि भोल्युम पनि बढेको छ, इन्डिसिजन क्यान्डल बन्यो। लास्टमा चाहिँ यसले चाहिँ इएमए 20 डेजलाई पनि ब्रेकडाउन दियो अनि गएर इएमए 5 डेजभन्दा पनि तलैतिर ठ्याक्कै अब यसैलाई सपोर्ट बनाएर क्लोजिङ दिएको छ। भोल्युम बढेको छ रेड क्यान्डलमा। एमएसिडीले चाहिँ 3 दिन हिस्टोग्रामहरू ग्रिन त बनायो, एमएसिडीले बाई सिग्नल भ्यालिड नै गरेको छ। फेरि एमएसिडी चाहिँ अलिकति ढिला सिग्नल दिने इन्डिकेटर हो, त्यो कारणले गर्दाखेरि यसमा सेल सिग्नल आएको छैन। आरएसआई पनि तलै फर्कियो, यो माथि लगभग 50को लेभलमा पुगेर 46मा, 46मा आइपुगेको छ। एडीबाट हेर्ने हो भने यसमा डिस्ट्रिब्युसन नै छ भन्ने देखियो र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि थोरै पोजिटिभ त भएको थियो, तर फेरि तल फर्किँदैछ। अब यो हाई क्याप हो, बिस्तारै यसमा किता अकुमुलेट गरेको पनि हुनसक्छ, तर तत्कालै मुभ आउने सम्भावना चाहिँ अलिकति कमजोर देखियो। यसको चाहिँ सिनारियो क्यान्डलहरू नेगेटिभ बनेका छन्। लास्टमा यो स्पिनिङ टप क्यान्डल बन्यो, रेड क्यान्डल बनेको छ, भोल्युम बढेर आएको छ, सप्लाई आउने सम्भावना पनि देखिन्छ। यदि यसले चाहिँ 200को लेभललाई ब्रेकआउट दियो भने 230तिरको रेजिस्टेन्स छ, त्योभन्दा तलै पनि 220, 230 यिनी एरिया चाहिँ रेजिस्टेन्सका लेभल छन् भने सपोर्टका लेभलहरू चाहिँ अब सपोर्टकै लेभलमा छन्। यो चाहिँ अब यो तलतिर आयो भने चाहिँ लगभग 190तिर। यो हाई क्यापवाला स्टक हो, 1 करोड 82 लाख पब्लिक सेयरको हिस्सा छ। यिनीमा मुभ आउनको लागि त समय लाग्छ। इपिएस 1को छ, इपिएस डिपिएस 7, नेटवर्थ 86को छ, 86, यो 100भन्दा पनि तलको छ। ग्रोथ रेट पनि यसको घटेको छ। फन्डामेन्टली पनि त्यति राम्रो देखिएन, हाई क्याप हो, यसमा मुभ आउने सम्भावना चाहिँ अलिकति कमजोरै छ। एकेजेसिएल ब्रोकर होल्डिङ पनि हेरौँ। 49, 35, 47, 34, 42, 4, 48 यिनी ब्रोकरको होल्डिङ छ। 66,000, 46,000, 46,000, 41,000, 40,000, 35,000। सेलिङ गर्नेमा चाहिँ 44, त्यसपछि 94, 45, 41, 55, 56, 22 यिनी ब्रोकरको सेलिङ छ। अब ब्रोकर होल्डिङ छ 212, 209, 210, 211, 210 भन्दा माथिकै रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। अहिले यति बेला 201मा छ। अब यसमा बढ्दाखेरि पनि त्यही 2-3 रुपियाँ बढ्ने, घट्दा पनि त्यही 2-4 रुपियाँ घट्ने, अब यस्तो सिनारियो छ होइन। यसमा चाहिँ डाउन ट्रेन्डमै चाहिँ एउटा अप ट्रेन्ड लिन खोजेको थियो, तर रेड क्यान्डलै बनेको छ। घट्ने सिनारियो देखिन्छ यसमा। भोल्युमहरू र इन्डिकेटर वाइज अलिकति हेर्ने हो भने चाहिँ थोरै सेलिङ आउन सक्ने सम्भावना पनि देखिन्छ, होइन भने यही एरियामा साइडवेज बस्न सक्छ। यसले चाहिँ 200को एरिया ब्रेकआउट दियो भने अलिकति 10-20 पोइन्टको एउटा मुभ आउन सक्छ र मेन चाहिँ यसले 235को लेभललाई ब्रेकआउट दियो भने बल्ल अर्को एउटा र्याली आउन सक्ने सम्भावना देखियो। तत्काल मुभ आउनको लागि त अब हाई क्यापै चल्नुपर्छ, त्यो चल्यो भने फेरि यिनी स्टकहरूमा पनि मुभ आउन सक्छ। जितनारायण सरको क्वेसन छ, एचपिपिएल र एसएचएल भन्नुभएको छ। एचपिपिएल हेरिहालौँ। एचपिपिएलले त हिजो सर्किट हानिहाल्यो होइन। अब यो पनि हाई क्याप त हाई क्यापकै स्टक हो, तर यसले चाहिँ भोल्युमसहित एउटा पोजिटिभ सिनारियो देखायो। यसले रेजिस्टेन्स ब्रेकआउट दिएर 10% सर्किट लाग्यो भोल्युमसहितको। यसको चाहिँ सिनारियो पोजिटिभ देखियो। एमएसिडीले 3 दिनदेखि चाहिँ बाई सिग्नल भ्यालिड गरेको थियो। हिजोको हिस्टोग्राम त एकदम राम्रो पोजिटिभ एरियामा ठुलो बन्यो। यो मुभिङ एभरेजको रेखा पनि सिधै माथितिर लागेको छ। आरएसआई 72मा छ, स्ट्रङ बाई जोनमा छ यति बेला चाहिँ आरएसआई। एडीबाट हेर्ने हो भने पनि अब यसमा राम्रो अकुमुलेसन सुरु भयो भन्ने देखिन्छ र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि मनी फ्लो इन्डेक्स पोजिटिभ एरियातिर छ, 79मा पुगिसकेको छ। तर सिनारियो हेर्दा बल्ल हिजोको दिनमा चाहिँ भोल्युमसहित कारोबार भएको छ। अब यो चाहिँ यसरी हेर्दाखेरि चाहिँ यो 80बाटै सप्लाई आउँछ भन्ने कुरा चाहिँ नहुन पनि सक्छ, सबै स्टकमा त्यो लागु पनि हुँदैन, किनभने लगातार यहाँनिर भोल्युमसहित बढ्दै गएको थियो भने यो अगाडितिरकाले यहाँनिर बेच्ने सम्भावना रहन्थ्यो, तर यहाँनिर चाहिँ एभरेज भोल्युमभन्दा पनि कम भोल्युम परिरहेको अवस्थामा हिजोको दिनमा मात्रै भोल्युमसहित एउटा पोजिटिभ क्यान्डल बनेको छ। 460को लेभलमा सप्लाई आउन पनि सक्छ। यहाँनिर थोरै सप्लाई आएर करेक्सन आयो भने 430देखि 40को एरिया यो सपोर्टको एरिया छ, यतातिर आयो भने हामी किता एड गर्नेतिर पनि सोच्न सक्छौँ, होइन भने 463लाई ब्रेकआउट दियो भने हामी फेरि अर्को इन्ट्री गर्ने पोइन्ट पनि हुनसक्छ। यसलाई फ्लोर सिट पनि हेरिहालौँ।
35 45 अनि 94 34 49 21 यिनी ब्रोकरको होल्डिङ छ। 65,000, 60,000, 57,000, 45,000, 43,000 किता जस्तो देखिन्छ भने बिक्री गर्नेमा 42 58 29 64 52, मेन त 42 र 58 नै देखियो बिक्री गर्नेमा। अब यिनीहरूको ब्रोकर होल्डिङ चाहिँ 412 399, 407 399, 396, 399, 398, 390 भन्दा माथिकै रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 454 छ। अब अलिकति चाहिँ ब्रोकरहरूको यहाँनिर प्रोफिट पनि भइसकेको छ, फेरि एउटा सप्लाई पनि आउन सक्छ यो रेजिस्टेन्सको एरियामा जुन 460 छ। अब यसलाई अलिकति ब्रेकआउट दिएर फेरि केही सप्लाई आएर तल क्लोजिङ हुने सिनारियो पनि हुनसक्छ, होइन भने अब भोल्युमसहित कारोबार भएको छ, फेरि अर्को बढ्ने सम्भावना पनि रहन्छ। 460लाई ब्रेकआउट दिएर भोल्युमसहित यस्तै गरी भोल्युमसहित ब्रेकआउट दिएर माथितिर क्लोजिङ दिने सिनारियो देखियो भने चाहिँ हामी इन्ट्री गर्न पनि सक्छौँ। यसमा चाहिँ अब होइन भने चाहिँ यदि करेक्सन आयो भने रिटेस्टको लागि यो 435 36को एरिया पनि आउन सक्छ। योभन्दा तल त धेरै तल नआउला, 425 धेरै तल आइहाल्यो भने 425को लेभल हामी चाहिँ यी एरिया चाहिँ किता थप गर्ने एरिया हुन सक्छौँ भने अर्को चाहिँ 465 70लाई ब्रेकआउट दिएर माथितिर लाग्यो भने फेरि अर्को किता थप गर्ने एरिया हुन सक्छ। भिडियो लामो भयो, अहिले चाहिँ आजलाई यति गरौँ। तपाईँहरूको कमेन्टहरूको आधारमा बनाएको भिडियो चाहिँ स्टकहरू धेरै नै थिए, त्यो कारणले गर्दा मैले जे जति मेरो आफ्नो क्षमताले भ्याएसम्म यो चुकुल.comको विभिन्न टुल्सहरूलाई प्रयोग गरेर नेप्से अल्फाको फ्लोरसिट यिनीको सपोर्ट लिएर चाहिँ मैले तपाईँहरूको प्रश्नको उत्तर दिने प्रयास गरेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। यो भिडियोको आधारमा सेयर किनबेच नगर्नुहोला। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो थप अध्ययन गर्नुहुन पनि अनुरोध गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।